मेरो 19,000 पुगेर नि अब 20,000 कट्न लागिसकेको छ guys.
Dance Champion Season 2 is back again in dream.
Busy हुनुहुन्छ अहिले चाहिँ होइन। हो। अब हेलो एन्ड नमस्ते everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला होइन। आज चाहिँ हामी फेरि पनि डान्स च्याम्पियनको सेटमा जाँदैछौँ। आज हाम्रो सुट छ होइन गाइस, सुट छ होइन।
सेटमा गाइस एकदम सुट। आज हाम्रो टप 10को सुट छ, टप 8मा अब जान चाहन्छ।
अब दुईजना को फालिन्छ थाहा भएन, हामी दुईजना नै हुन सक्छौँ होइन। ल साथी यहाँ हेर न, के हो चढ्ने यसमा बवाल लागेर मलाई।
यो चितवनतिर यस्तो चल्छ कि पाहाडतिर
हेलो ए डेन्जी छ त यार, बवाल छ बवाल। अब हामी चाहिँ सेटमा जान लागेको छौँ गाइज होइन। आज दुईजना फालिन्छ, को फालिन्छ
भन्ने सस्पेन्स हजुरहरूलाई।
सस्पेन्स छ। त्यो त रिजल्ट कसैलाई थाहा नै हुँदैन, गइसकेपछि थाहा हुने हो।
हामी आउट भयो भने दुई थोपा आँसु चाहिँ झारिदिनु होला कमेन्ट बक्समा गएर रे कि न आउट भएन भने दुई थोपा हाँसो झारिदिनु होला।
दुई थोपा मात्रै हो गाइज, धेरै होइन। र अहिले चाहिँ हामी इन्स्टाको कुरा गर्नुपर्छ गाइज, किनकि इन्स्टाग्राममा मेरो साथीको पनि बवाल रिच गइरहेको छ होइन।
गइदिएछ अब।
डिस्टर्ब गर्छ क्या होइन गाइज, डिस्टर्ब गरिसकेपछि हामी चाहिँ अगाडि बढ्नै पर्छ होइन, हामीलाई कसैले रोक्न सक्दैन गाइज। र अर्को कुरा हाम्रो इन्स्टाग्राम मैले स्टिल यो आउनभन्दा अगाडि डान्स च्याम्पियन मतलब काठमाडौँ आउनभन्दा अगाडि चाहिँ होइन मेरो कति 2100 2200 फलोवर्स थियो इन्स्टाग्राममा। अनि अहिले यस्तो कन्टिन्यू भिडियो हाल्दा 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 मेरो 19,000 पुगेर नि अब 20,000 कट्न लागिसकेको छ गाइज, छुन लागिसकेको छ होइन। सोसियल मिडिया लास्टै ठुलो प्लेटफर्म हो। जस्तो साथीले पनि पहिला भिडियोजहरू हाल्थेन होइन, भिडियोहरू कम हाल्थेन। अहिले टिकटक, इन्स्टाग्राम, युट्युब सबमा हालिरहेको छ। मैले देखिरहेको छु उसको 2 लाख 1 लाख कटिरहेको छ भ्युज। त्यो भनेको साथी भनिदेऊ त।
त्यो भनेको हामीलाई एकदम ठुलो एचिभमेन्ट हो कि, एचिभमेन्ट हो त्यो। अब त्यो थोरै फलोवर छ भन्दैमा त्यो नहाल्ने के हालिराख्ने होइन। मेरो कति 200 फलोवर त थियो, 150 फलोवरमा हालेको मैले।
हो।
मेरो यस्तो हो, फलोवर छैन के फरक पर्दैन, भ्युज आयो त भइहाल्यो नि, त्यही त हो नि कुरा।
स्टार्टिङमा चाहिँ कसैको भ्युज आउँदैन, कसैको लाइक आउँदैन गाइज, फलोवर्स कसैको बढ्दैन, एक्कासी स्टेप बाई स्टेप हुने नै चिज हो होइन। सोसियल मिडिया लास्ट ठुलो प्लेटफर्म हो होइन। रियालिटी सो पनि हो, ब्याटलहरूमा हामी अन्डरग्राउन्ड ब्याटलहरू खेलिन्छ, त्यो पनि प्लेटफर्म हो। तर सोसियल मिडियामा हजुरले हजुरसँग भएको ट्यालेन्टलाई चाहिँ देखाउन सक्नुहुन्छ क्या, निकाल्न सक्नुहुन्छ के कसो छ भनेर होइन। ल
नेपालमा चाहिँ जे होस् डान्सरहरूको लागि चाहिँ बेस्ट प्लेटफर्म छ, मतलब अरू कम्पिटिसनहरू भन्दा पनि।
इन्डियामा त अब हरेक चिजमा अब एक त पपुलेसन धेरै छ, एक त सोसियल मिडियामा त्यस्तै राम्रो रिच गरिरहेको हुन्छ, प्लस रियालिटी सोले पनि धेरै सपोर्ट गरिरहेको छ होइन, स्पोन्सरदेखि सबै कुराहरू। त्यही भएर इन्डियाको रियालिटी सोहरूमा बवाल हुन्छ, सिङ्गिङ डान्सिङ सबै कुराहरूमा क्या। नेपालमा चाहिँ अलिकति स्पोन्सरहरूले कारणले गर्दाखेरि नै त्यस्तो सपोर्ट छैन होइन, त्यही भएर भोटिङ हुन्छ, त्यही भएर नै हामी सोमा आएको, त्यही पनि होइन, थाहा भयो भने आएको छौँ,
भोट गरिदिनु होला, यति थाहा भने यति दुःख भरी कहानी सुनाएको
भोट गरिदिनु होला। अनि इम्पोर्टेन्ट कस्तो हुन्छ भने, जस्तो मानव मैले वीरेनलाई भर्खर भेटेँ होइन, अननोन मान्छे, हामी कुरा गर्दा गर्दा होइन यताउति सर ल यताउति भन्दा भन्दा हामीले केही सोध्यौँ भने नि सुरुमा उसको युट्युबमा कति सब्सक्राइबर छ, इन्स्टाग्राममा कति फलोवर्स छ, टिकटकमा कति फलोवर्स छ, त्यो सुरुमा आउँछ क्या। त्यही भएर फलोवर्स इम्पोर्टेन्ट छ। कतिले भन्छन् फलोवर्स त ए म्याटर गर्दैन, किन म्याटर गर्दैन? मेरो लागि त लास्ट ठुलो अचिभमेन्ट हो, मेरो लागि बहुत ठुलो कुरा हो क्या त्यो भनेको। एक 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 फलोवर्स बन्नु नै ठुलो कुरा हो क्या। अहिले त झन् लात्तै बढिरहेको छ क्या मेरो क्या, एउटा भिडियोमा झन् 6 मिलियन भ्युज जान लागिसकेको छ, वर्ल्ड वाइड बाहिर बाहिरदेखि सबैले राम्रो रेस्पोन्स दिइरहेको छ। त्यो भनेको मेरो लागि बहुत ठुलो अचिभमेन्ट हो क्या गाइज होइन। त्यही भएर सक्दो हामीलाई सपोर्ट गरिदिनु। वीरेन श्रेष्ठ छ उसको आइडी होइन, अनि मेरो भयो साधन गुरुङ। हजुरले हरेक सोसियल मिडियामा सपोर्ट गरिदिनु, माया गरिदिनु। अहिले युट्युब हेरिराख्नु भएको छ भ्लगको थ्रु होइन, भ्लगमा मैले जति सक्दो कुराहरू गरिरहेको छु, हजुरहरूले बुझिदिनु होला, माया गरिदिनु होला। अब चाहिँ हामी सेटमा आइसकेको छ, हामी यहाँ पुरा यसरी होल्ड भएर हामी होइन यो कम्प्लिट कुरा गरिहालौँ होइन, किनकि भित्र जानुपर्छ, डिस्टर्ब हुन्छ नि त भित्र फेरि।
फोनमा रोकेर त्यहाँ कम्प्लिट गरेको सोही।
सो गाइज त्यही हो, माया गरिदिनु होला। आज भित्र अब के के कस्तो हुन्छ हामी खासै भिडियोहरू क्लिपहरू चाहिँ देखाउन पाइँदैन होइन, पहिला जस्तो मेरो भाइहरू छैन, पाउन पाइन्छ तर यस्तो भाइहरू छैन नि त।
आजबाट पाउँछ होला रे कि।
अब म पर्फर्मेन्स गर्नुपर्छ अनि त्यही माथि क्यामेरा मैले युज गर्न पाउनु त्यसरी फोन होइन।
ए अँ
ल गाइज भित्र गएर हामी भेट्नुपर्छ है त। ल एडिटको अलि झ्याप भयो जस्तो क्या, झ्याप भयो जस्तो।
जाऊँ न हो ड्राइभर दाइ। हे भ्लग्स बनाऊ ए बोलेर हे मलाई आएन त्यही।
रोज रुक्ने होइन। अब हामी एकछिन साधनलाई बोयकट हानिदिन्छौँ, म स्टेजतिर जान्छु है लिएर। गाइस बहिनी सुनेन? अब हामी हेर्न ए मेरो फेस। अब हामी हेर्न चाहन्छौँ साधन गुरुङलाई। तपाईँहरूले हेर्न चाहनुहुन्छ यसो कसरी हो? ला आएन। म लिएर चाहन्छु भने ए यसरी आयो रुपेश भाइ रोबोट। अलि यता आइज न भाइ, मलाई क्यामेरा हलाउन आउँदैन, नजिक आइज न भनेको लाटो यता आइज। हो आयो हाम्रो रुपेश भाइ, अस्ति नै आउट भएको हो, म पनि आउट हुन्छ अब। तामाङमा म मात्रै बचेको छु, मतवाली गुरुङमा चाहिँ साधन गुरुङ मात्रै बचेको छ होइन, हामी मतवाली हो। फेरि सो जित्ने भनेको चाहिँ मैले नै हो।
रमाइलो कुराकानी हुँदैछ यहाँनिर।
यो 1 करोडको फोन अहिले फेरि मेरो भाइ आयो कि होइन यार यसको?
एकछिन ल, हाइलाइट चाहियो ल, हाइलाइट चाहियो ल, हाइलाइट।
चल्यो होला नि।
Don't touch here.
Okay.
बल्ल बल्ल
हजुरलाई मैले बोकेँ।
खोलेर यतिकै आउने हो कि म अनि मुनि त्यो रातो लाएर अनि गरेर हान्ने हो कि लास्टमा।
जति सक्दो डार्क सर्कल ल गाइज, हामी सेटमा आइसकेको छौँ। आज रहेछन् हाम्रो छोरा बडो चिची गरिदिउँ न यो ट्याङ ट्याङ बोके।
साजन कहाँ गएको नाच्न?
कहाँ म हो साथी? यो सिङ सिङ ए हाम्रो चाहिँ के कोही खै त अर्को यो अनिल सुनवार के छ मेरो भाइ? भोट माग्ने क्या भाइ?
नाम अनिल सुनवार।
भयो भाइ, के गर्ने अरे?
सबैजनाले माया गरिदिनु होला।
माया गरिदिनु होला।
Hey yo guys, it's my team and so guys,
So guys, vote for Sajan Gurung ल।
थाहा छ जीके क्विन्सको जीके को फुल फर्म के हो थाहा छ? गफाडी कन्जुस क्विन्स हो।
हाम्रो जजेसहरू आइसक्नु भएको छ, कविता दिदीहरू आउनुहुन्छ।
जानको लागि यहाँहरू प्लिज आफ्नो सिटमा आफ्नो स्थानमा गएर बस्नुहोस्, हामी आफ्नो काम गर्छौँ। Okay, done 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 done. Please बन्धु। ओके,
So guys, सबसे beautiful girl in this Dance Champion Season 2 is back again in dreams. In your dreams, not in my dreams.
फेरि से बोलो।
Yes. I'm expression queen, okay?
पुग्यो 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 पुग्यो। दी हजुरले मेरो भ्लग हेर्नु भएन होला होइन? हजुरले बाल यस्तो गर्नुभएको थियो नि, त्यसमा मैले के हालिदिएको थाहा? कमलिक्क।
मलाई भोट गरे न, मलाई भोट गरे।
तिमीले मेरो मोबाइल फुटालिदिएको थाहा छैन यो सबै।
मलाई भोट गरे मलाई सब्सक्राइब गरिदिनु, मलाई भोट पनि गरिदिनु।
1 लाख। तिमीलाई कसरी सब्सक्राइब गरिदिने? युट्युबलाई च्यानललाई सब्सक्राइब गरिदिने भने। हजुर के भन्नुभएको?
मोबाइलले भ्लग हेर्न पाएको छैन कि मोबाइलमा युट्युब नै हेर्न पाएको छैन। अघि पनि तिमीले त्यो डान्सलाई नै त्यतिखेर
त्यो त हो। ठिक छ नि, फ्री भएको बेला हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला होइन। अब हाम्रो बुगीको स्टार्ट हुन गइसकेको छ गाइज है त। ल
अति सिकाइसक्यो, लास्ट अर्को डोज हान्नु न अब।
तिमीहरूको जहिलेको त्यही पार, एभ्री टाइम टिकटिकमै जिन्दगी जाने हो तिमीहरूको। तिमीहरू कहिले नसुध्रिने भयो है।
मजा तेरो भाषण गरेसँग
लास्टको सही थियो यार दोस्त।
ल फेरि गरेर लिएर आइज न।
गर्दै मलाई सुनाउने छ तिमीसँगै उडी जाने मन लाग्छ घरिघरि, बहाना खोज्दै हिँडेको म घुम्दै वरिपरि, भित्तो बस्न साह्रैदेखि टाढा टाढा पारी, मेरो आफ्नै मन परी मलाई लैजाऊ न सरी, मलाई लैजाऊ न सरी, मेरो आफ्नै मन परी मलाई लैजाऊ न सरी, तिम्रो डाँडा काँडा पारी, मेरो आफ्नै मन परी, मेरो आफ्नै मन परी।
के हो साथी?
संसारमा तेरो लागि सबैभन्दा ठुलो कुरा नशा नै भयो होइन?
आज स्वस्ति खासमा कुरा चाहिँ के भएको भन्न? के भयो स्वस्तिलाई?
के भयो रे? यही नसाको कारणले गर्दाखेरि आज हाम्रो साथी हाम्रो साथमा छैन।
यसले जीवनमा विनाश मात्र लिएर आउँछ। नसालाई छोडिदिनुहोस्, जीवनलाई मोडिदिनुहोस् र लागु पदार्थसँगको नाता सधैँलाई तोडिदिनुहोस्। Say no to drugs.
ल गाइस, मेरो पर्फर्मेन्स सकिसकेको छ होइन।
दाइले स्ट्यान्डिङ ओभेसन पाउनुभयो।
मेरो चिरकुट भाइले पनि पाइसकेको छ होइन।
अनि प्रियङ्का म्यामसित फोटो पनि मैले पनि सेम टु
फोटो पनि खिच्न पाइसकेको छ। फेरि ठ्याक्कै थोपडा लिएर आएको। म्याम बिजी हुनुहुन्छ अहिले चाहिँ होइन। यसले रिभिल हानिदिइहाल्यो, मैले खास सस्पेन्समा राख्न खोजेको थिएँ चिरकुट हो। अब क्या कर रहे हो अरे? ल गाइस, हामी चाहिँ होस्टेल आइसकेको छौँ। आज को आउट भयो भन्दा पनि फर्स्टमै म आउट भएको थिएँ, मतलब टप 10को भित्रमा म र बुगी हाम्रो रोहन दुईजना आउट भयौँ। तर जससँग एउटा युनिटी पावर छ कि राम्रो डान्सरलाई जसले पनि सेभ गर्न पाउँछ क्या, मतलब जजहरूले क्या, सरी जसले पनि अरे। अनि जजहरूले चाहिँ मलाई सेभ गर्नुभयो। म्याम प्रियङ्का म्याम, हाम्रो कविता म्याम, गम्भीर सरलाई thank you so much भन्न चाहन्छु। भ्लगको थ्रुबाट पनि उहाँले हेर्नुहुन्छ या हेर्नु I don't know होइन, त्यही पनि हेर्नुभयो भने इनकेस। त्यही हो गाइस, अरू त के भन्ने, अलिकति बोल्न सकिरहेको छैन, अलिकति कन्फिडेन्ट लेभलै त्यस्तो छैन क्या अहिले चाहिँ। अब सिधै सुत्नुपर्छ, खाना पनि पाकिरहेको छ गाइस, खाएर हामी सुत्छौँ। हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। हजुरलाई थाहै छ के गर्नु त, लाइक कमेन्ट सेयर सब्सक्राइब धेरैभन्दा धेरै गरिदिनु होला, माया गरिदिनु होला है त। ल गुड नाइट।